सब्स्क्राइब गर्नुहोस् टेक नेपाल युट्युब च्यानलको अनि बेल आइकन दबाउनुहोस्।
यदि आजसम्म पनि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई छिटोभन्दा छिटो सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरिसकेपछि सब्स्क्राइब बटनको साइडमा आउने घन्टीको अप्सनलाई पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने हजुरहरूले यो घन्टीको अप्सनमा क्लिक गरिसकेपछि हाम्रो नयाँ आउने भिडियोहरूको बारेमा धेरै एप्लिकेसनहरू आएका छन् र हामीहरूले धेरै एप्लिकेसनहरू युज गर्दै पनि आएका छौँ र धेरै एप्लिकेसनहरू यदि हाम्रो मोबाइलमा भएनन् भने हाम्रो जीवनमा एकदम नकारात्मक असरहरू समेत पर्न सक्छन्। जस्तै हामीहरूले फेसबुक, ट्विटर, मेसेन्जर, इसेवा, पेपल आदि एप्लिकेसनहरू हामीहरूले युज गरिन्छ र जब हामीहरूले यी एप्लिकेसनहरू युज गरिन्छ हाम्रो मोबाइलको स्टोरेज फुल भएर हाम्रो मोबाइल ह्याङ हुने, राम्ररी नचल्ने हुन सक्छ। र आजको यस भिडियोमा म हजुरहरूलाई यही प्रब्लमको सोलुसन बताउनेछु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथीहरू, स्वागत छ हजुरहरूलाई टेक नेपालमा र आजको यस भिडियोमा म हजुरहरूलाई कसरी हजुरहरूले हजारौं एप्लिकेसनहरू डाउनलोड गरेर पनि आफ्नो मोबाइलको स्टोरेज जुन छ त्यसलाई खाली नै राख्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउन गइरहेको छु। कृपया यो भिडियो साथीहरू, यसो गर्नको लागि हजुरहरूले सिम्पली प्ले स्टोरबाट एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम हर्मिट हो र त्यो एप्लिकेसनको लोगो हजुरहरूले मेरो स्क्रिनमा देखिराख्नु भएको छ। र सो एप्लिकेसन डाउनलोड गर्नको लागि हजुरहरूले सुरुमा प्ले स्टोर खोल्नुपर्छ र प्ले स्टोर खोलिसकेपछि यहाँ हर्मिट भनेर सर्च गर्नुपर्ने हुन्छ। हर्मिट सर्च गरिसकेपछि जुन सुरुमा एप्लिकेसन देखाउँछ र यो लोगो हेर्नुहोस्, मेरो जुन स्क्रिनमा थियो त्यही लोगो छ। हजुरहरूले यही एप्लिकेसन डाउनलोड गर्नुपर्छ र यो एप्लिकेसन डाउनलोड गरिसकेपछि यसलाई खोल्नुपर्छ। र साथीहरू, मैले यो एप्लिकेसन पहिले डाउनलोड गरिसकेको हुनाले मैले यसलाई अहिले डाउनलोड गर्दिनँ। हजुरहरूले यसलाई यहीँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र यो एप्लिकेसनलाई खोलिसकेपछि सुरुमा यस्तै भनेर आउँछ र यो एप्लिकेसनबाट हजुरहरूले लाइट एप्लिकेसनहरू बनाउन सक्नुहुन्छ, जस्तै फेसबुक लाइटहरू हामीले युज गरिन्छ, त्यस्तै लो एमबीको अथवा लो साइजको एप्लिकेसनहरू हजुरहरूले बनाउन सक्नुहुन्छ। त्यसको लागि हजुरहरूले जुन यो लास्टमा हेर्नुहोस्, create your first lite app अथवा यो प्लस भन्ने जुन साइन छ त्यो देख्नुभएको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि यो जुन यो readymade app lite, readymade lite apps र create your own lite apps भन्ने जुन देख्नुभएको छ, हजुरहरूले यही रेडिमेड लाइट एप्स भन्ने जुन छ हजुरहरूले त्यहाँबाट लाइट एप्लिकेसनहरू डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरूले यो जुन यो स्काइप भन्ने देख्नुभएको छ, मैले यसलाई डाउनलोड गरेर दिन्छु। हेर्नुहोस्, यसलाई डाउनलोड गर्नको लागि हेर्नुहोस्, यो भर्खरै भइसक्यो। यी downloaded and installed Skype in 0.853 seconds भनेर लेखेको छ। र यो एप्लिकेसन हजुरहरूको जुन यो एप्लिकेसनको लोगो छ हो त्यसमा गएर सेभ हुन्छ र त्यसलाई हेर्नको लागि हजुरहरूले त्यसमा क्लिक गर्नुहोस्। र त्यसमा क्लिक गरिसकेपछि जुन यो स्काइप भनेर देख्नुभएको छ त्यसको साइडमा हेर्नुहोस् तिनवटा बटन देख्नुभएको छ, त्यो तिनवटा बटनमा क्लिक गर्नुहोस्। त्यो तिनवटा बटनमा क्लिक गरिसकेपछि हेर्नुहोस् share, add to home screen र रिमुभ भन्ने जुन अप्सन छ हजुरहरूले त्यसमा एड टु होम स्क्रिनमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि हजुरहरू ब्याक आउनुहोस् र ब्याक आइसकेपछि हेर्नुहोस् कि मेरो होम स्क्रिनमा स्काइप भनेर आएको छ, तर यो एप्लिकेसन यतातिर छैन। हेर्नुहोस्, यो एप्लिकेसन यतातिर छैन किनभने मैले त्यसलाई होम स्क्रिनमा मात्रै एड गरेको छु। र यो एप्लिकेसन एउटा लाइट एप्लिकेसन हो, यसको साइज एकदम सानो हुन्छ र हामीहरूले यसको साइज समेत हेर्न मिल्दैन। अघि 8.53 सेकेन्ड्समा नै डाउनलोड भएको थियो। अब हजुरहरूले नै भन्नुहोस् यो कति सानो साइजको एप्लिकेसन होला। हजुरहरूले यसलाई यहाँबाट खोल्न सक्नुहुन्छ। यहाँबाट खोल्दाखेरि एउटै तरिकाले खुल्छ जसरी हजुरहरूले स्काइप खोल्दाखेरि खुल्छ, अर्को ठुलो एप्लिकेसनबाट स्काइप जसरी खुल्छ नि त्यसरी नै यहाँ पनि स्काइप खुल्छ। र मैले यसबाट फेसबुक पनि फेसबुक लाइटै गराएर देखाइदिन्छु हजुरहरूलाई। हेर्नुहोस्, फेसबुक लाइट गराउनको लागि पनि फेरि मैले यो जुन यो प्लस साइन छ त्यसमा क्लिक गर्नुपर्छ र त्यसमा क्लिक गरिसकेपछि जुन अघि नै एप्लिकेसनहरू देखाएको थियो त्यसरी नै देखाउँछ। हेर्नुहोस्, फेसबुक लाइटमा क्लिक गरेँ, हेर्नु यो पनि डाउनलोड भइसक्छ। यी डाउनलोड भइसक्यो। डाउनलोड भइसकेपछि हेर्नुहोस् यो फेसबुक लाइट पनि आइसकेको छ र यसलाई खोल्दाखेरि हेर्नुहोस् जसरी फेसबुक खुल्छ त्यसरी नै खुल्छ। तर यो एप्लिकेसन हजुरहरूलाई इन्सेक्योर अथवा सेफ छैन जस्तो लाग्छ भने यो एप्लिकेसन एकदम सेफ हो। यसबाट हजुरहरूको जुन इन्फर्मेसन छ, प्राइभेट इन्फर्मेसन छ, प्राइभेसीको कुराहरू हुन्छ, कुनै पनि लिक हुन्न। यो एप्लिकेसनलाई हजुरहरूले निर्धक्क भएर युज गर्न सक्नुहुन्छ। र साथीहरू, यदि हजुरहरूलाई यो भिडियोले मद्दत गर्यो भने हाम्रो च्यानललाई साथीहरू, यदि आजसम्म पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि सब्सक्राइब बटनको साइडमा आउने घन्टीको अप्सनलाई पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने हजुरहरूले यो घन्टीको अप्सनमा क्लिक गरिसकेपछि हाम्रो नयाँ आउने भिडियोहरूको बारेमा नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ।